25औं दिन।
प्रहरीलाई बाटो खाली गर भन्दै अगाडि बढिरहनु भएको छ।
गोली खाइन्छ।
जारी गर।
ऋणले टाउको थेचिया छ सर।
हामीले सडक छाड्दैनौँ।
आज 25औं दिनको यो नियमित प्रदर्शन सुरु भइसकेको छ। माइतीघर मण्डलाबाट सदाझै हामी बानेश्वरतर्फ अगाडि बढिरहेका छौँ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। हामी केही जिम्मेवारीले गर्दाखेरि यो मञ्चभन्दा, यो कार्यक्रमभन्दा पनि बाहिर जानुपर्ने पनि स्थिति छ। यहाँहरूलाई जानकारी गराउँदै यो आजको यो 25औं दिनको सडक आन्दोलनलाई आफ्नो भनाइ राखिदिन हुन म।
ऋणले टाउको थेचिया छ सर। अब अस्ति लगभग 2-3 वर्ष अगाडि मरेर बाँचेको मान्छे हुँ, त्यही तलबले अनि ल एउटा 8,000 आउँछ, एउटालाई दिन्छु, अनि अर्को महिना अर्कोलाई दिन्छु, अर्को महिना अर्कोलाई दिन्छु, त्यसरी गरेको छु।
सर, हजुरको पद के हो सर?
मेरो पद कार्यालय सहयोगी हो सर। म बर्दिया जिल्ला मधुबन नगरपालिका वार्ड नम्बर 7 शुक्र माध्यमिक विद्यालय।
विद्यालयमा कति वर्षदेखि कार्यालय सहयोगी भएर काम गरिरहनु भएको छ सर?
12 वर्ष भयो सर।
नाली नजानु कयन्त सुन सरकार, नराख अर्कार हुन्न सरकार, नराख। हुन्न सरकार। शिक्षा मन्त्री रघुजी पन्त, रघुजी पन्त, ऐन नाली नजानु कयन्त सुन सरकार, नराख अर्कार हुन्न सरकार, नराख अर्कार हुन्न सरकार।
सरकारले 8,000 मात्रै दिएको छ। हामी बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्नुपर्छ। अनि सरकारले पटक पटक सहमति भए, त्यो कार्यान्वयन भएन सर। हामी साह्रै पीडित छौँ सर।
ए, भनेपछि तपाईँलाई 8,000 मात्र दिएर तलब पनि बढाउनु पर्यो भन्ने होला। तपाईँको जागिर थाहै हो कि अस्थायी हो?
अस्थायी हो सर। हामीलाई दरबन्दीमा लैदिए हुन्थ्यो। अनि हाम्रो अब यत्रो वर्ष भयो, अब 42 वर्ष पुग्ने सर, अब अन्त जाने ठाउँ छैन, त्यति हो। अब त्यही 8,000मा बाध्य भएर गर्नु परेको छ सर। 60 वर्ष पुग्नु लाउनु भएको छ होइन, उहाँहरू खाली हात जानु लाउनु भएको छ। बिचरा कति 35-36 वर्ष विद्यालयमा काम गर्नुभयो, अनि त्यही भएर
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, प्रहरीलाई बाटो खाली गर भन्दै अगाडि बढिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ अगाडि निषेधित क्षेत्र रहेको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। धकेला धकेलको स्थिति भइसकेको छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सरकारले
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, अग्रगामी शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर, विगतका सहमति कार्यान्वयन गर,
त्यही भएर स्याउ खानुभएको होला हो?
हजुर, मलाई सुगर छ।
स्याउ र पानी। ए, सुगर छ
सुगर त नखाए त म ढल्छु।
हो। अनि
मेरो अहिले 57 वर्ष पुरा भएर 58 सुरु।
राज्यले के गर्दै, सरकारले के गर्दै जस्तो लागेको छ र आन्दोलनमा आउनुभएको?
अब आन्दोलनमा आइसकेपछि सरकारले चाहिँ टिचरहरूको माग सम्बोधन गर्यो भने हुन्छ, सम्बोधन गरिदिएन भने त हामी अब के गर्नु त, फेरि जुलुस उठाउने हो, जाने हो, भन्ने हो, गर्ने हो।
हजुर हजुर।
टेबल मुनि हात जोडको, नेताहरू प्रतिस्पर्धी यात्रा भ्रष्टाचारी भागदौडको, राष्ट्रियता बिकिरहेछ नुनसरी राजकोटको, 18 वर्ष पुगेको छैन भिजा उसलाई चिन्ता र पासपोर्टको। नेपाली राजनीति फोहोर मैला खेल भएको छ, बलात्कारी अपराधी खुलेआम हिँड्छ, निर्दोष बिचरा जेल गएको छ, काङ्ग्रेस एमाले माओवादी ड्र हेड टेल भएको छ, नेताहरूलाई फेसिलिटी हावामा पानी जहाज पानी मुनि रेल गएको छ, उसकै हातमा शासन सत्ता जो 10 क्लास 12 चोटि फेल भएको छ। कसैलाई पल्टेको दाउ कसैलाई नबलिने घाउ, उही कानुनको बुँदा, मेरा कानभरि आवाज सुनियो पीडितहरूको आत्मा रुँदा, सहन सक्दैन म नेपाली भूमिमाथि नेपाल आमाको बलात्कार हुँदा।
शिक्षकहरूबिच हराम भएको छ। शिक्षकहरूको आन्दोलनले आज उग्र रूप लिएको छ, देख्न सक्नुहुन्छ।
विद्यार्थी सङ्घले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको निवास अगाडि प्रदर्शन गरेका छन्। यति बेला यो बालुवाटारबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो प्रधानमन्त्री निवास बालुवाटार, प्रधानमन्त्री निवास सरकारी निवास यो बालुवाटारमा चाहिँ नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठनहरूले यो प्रधानमन्त्रीले यो देशको शिक्षा अवस्था धराशयी बनाएको र प्रधानमन्त्रीले चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ अस्तव्यस्त गरेको भन्दै यति बेला यो बालुवाटारमा प्रदर्शन भइरहेको। यति बेला तपाईँलाई यो दृश्य हामी काठमाडौँको बालुवाटारबाट देखाइरहेका छौँ। यति बेला प्रहरी आएको छ। दर्शकवृन्द, सत्ता साझेदार दलमध्ये एक रहेको नेपाली काङ्ग्रेसका यति बेला नेवी सङ्घको नेतृत्वमा यो प्रदर्शन भइरहेको। नेवी सङ्घका विभिन्न तहमा रहेका विद्यार्थी युवाहरूले यहाँ चाहिँ प्रदर्शन गरेका हुन्। नेपाल प्रहरीले उनीहरूलाई चाहिँ यो बालुवाटारबाट हटाउने प्रयास गरिरहेको छ। प्रहरीको भ्यानमा हाल्ने काम भइरहेको छ। फलो।
ख्याल ठट्टाको रूपमा हल्का पाराले लिइराखेको
माफियाको तालमा सरकार पर्यो जालमा, माफियाको तालमा सरकार पर्यो जालमा, माफियाको तालमा सरकार पर्यो जालमा, माफियाको तालमा सरकार।
कुरा गर, विगतका सहमतिहरू कार्यान्वयन गर, विगतका सहमतिहरू कार्यान्वयन गर, विगतका सहमतिहरू कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन
अनुहार बाहिर देखाउ न लुका है भित्र, ए है नलुका है भित्र, ए है सामुना, ए है नलुका है भित्र, ए है सामुना। शिक्षा ऐन खोइ, शिक्षा ऐन खोइ, मकै फुटी फुलुटी शिक्षकको हुलुटी, वा वा वा, सय सय सय।
शिक्षाको लागि, तलब भत्ताको लागि, वृद्धिको लागि, हाम्रो लागि आन्दोलन होइन, यो नयाँ शिक्षा ऐनको लागि हो यो आन्दोलन भनेको। यो ऐन आउन जरुरी छ।
जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। हामीले भनेका छौँ भाइ बहिनीहरू, गुरुआमा गुरुबा हामीले आउनुपर्छ कि नै भन्दाखेरि पर्दैन, हामी काफी छौँ अहिले। आवश्यक परे तपाईँहरू मात्र होइन, अभिभावक पनि बोलाउनेछौँ भनेका छौँ। त्यसैले हात उठाएर भनिदिनुहोस्, विद्यालय शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद।
48 सालमा म गृहमन्त्री भएपछि मैले उहाँलाई नराम्रो ठानेको थिएँ, महाकाली सन्धि गरेपछि त नराम्रो ठानेको थिएँ, पछि सुध्रिनु भयो भन्ने ठानेको थिएँ। अहिले हेरेको त यो देशमा केपी शर्मा ओली भन्ने मान्छे छौन्जेल यस्तै भाँड भैलो भइरहन्छ।
बरु गोली खाइन्छ, बरु गोली खाइन्छ।
होसियार, बलुवा चटुवा होसियार, डाक्टरले त भएन, डाक्टरले त भएन।
राज्यको तलब भत्ता खाएर जुनसुकै सेक्टरमा जुन युनियन बनाएछ, सङ्गठन बनाएछ, त्यो गैर कानुनी हो, यसलाई बन्द गर्नुपर्छ। त्यसपछि मात्र नेपाल अगाडि बढ्न सक्छ। कर्मचारीमा ट्रेड युनियन, अनि व्यापारीमा युनियन, अनि पत्रकारमा युनियन। तपाईँहरू पत्रकार हो कि या त्यो दलको झोले हो? आखिर चुनाव हुँदाखेरि पत्रकार महासङ्घ त दलको हिसाबले लड्छ नि। यो जुन दलीय तन्त्रमा जुन जनतालाई विभाजित गरेर यसले देशको अवरोधको कारण हो। जहाँसम्म शिक्षकको आन्दोलन छ, हाम्रो सहानुभूति छ, तर सहानुभूति हुने बित्तिकै त सबै चिज हुने, उहाँको माग पनि सही हुनु पर्यो। दोस्रो कुरा, एउटै स्कुलमा तीन थरीको शिक्षक किन हुनु पर्यो? थायी हुन्छ, कडार हुन्छ, अस्थायी हुन्छ, पिसिएफ हुन्छ, त्यस्तो विभिन्न बाल विकास हुन्छ। उहाँहरूले तलब भत्ता पनि सही पाउनु पर्यो र उहाँहरू पनि कानुनी प्रक्रिया शिक्षक सेवा आयोगबाट परीक्षा दिएर आउनु पर्यो। यो आन्दोलन गरेको भरमा थाहै हुने, यो ब्ल्याङ्केट थाहै हुने जुन गणतान्त्रिक बढुवा, गणतान्त्रिक थाहै, यो कुराहरू हामीलाई स्वीकार छैन।